हुनु भएन आमा?
हो।
हजुरको नाम के हो?
मेनकुमारी कँडेल।
बालापनको मेरो भन्ने गीतमा आफ्नो कला प्रदर्शन गर्न तयार हुनुहुन्न
कति वर्ष पुग्नुभयो?
68।
68 वर्ष हुनुभयो।
भाइ बहिनीहरू।
68।
भनेपछि आज पहिलो हुनुभयो।
रसिका उप्रेती, सुमिता चेपाङ, शर्मिला चेपाङ र
हजुरको नाम? हजुरको नाम के हो?
सावित्रा कँडेल।
कति वर्ष पुग्नुभयो?
57।
57 हुनुभयो। आज दोस्रो हुनुभयो टपरी बुनाइमा, होइन? हजुरको नाम?
सुधा बिसुराल।
हजुरको कति वर्ष पुग्नुभयो?
37 वर्ष।
कहाँबाट आउनु भएको?
बेनीघाट गण्डकी गाउँपालिका वडा नम्बर 8।
बेनी गण्डकी गाउँपालिका 8 सिउरेन्टारबाट आउनुभयो। आज तेस्रो हुनुभयो है। ल, उहाँहरूको आज टपरी बुनाइमा पहिलो, दोस्रो, तेस्रो हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ। ल ल, साँझ खबर आज देखेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। अहिले यतिखेर म बेनीघाट ओडाङ गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय नजिकै छु, जहाँ रहेको छ चन्द्रोदय माध्यमिक विद्यालय बेनीघाटको।
विद्यार्थी भाइ बहिनीहरू पनि हेर्न सक्नुहुन्छ है, बाहिर निस्केर सबैले
आज 50औं वार्षिक उत्सव स्वर्ण जयन्तीको अवसरमा आज अघिल्लो दिन यहाँ सम्पूर्ण अभिभावकहरूसँगलाई चाहिँ आज यहाँ कम्पिटिसन, टपरी दुना बनाउने कम्पिटिसन रहेको छ।
तल आउनु, तल आएर हेर्न सक्नुहुन्छ, आउनुहोस्। नचल्ने, हल्ला नगर्ने, सबैले हेर्नु। यस्तो अलिक बाहिर घेरामा त्यहाँबाट हेरेको हुन्छ देखिया भए, जहाँबाट देखिन्छ हेर्नु।
त्यसको तयारी लागिरहेको छ। देख्न सक्छौँ अहिले विभिन्न ठाउँबाटहरूमा आमाहरू आएर चाहिँ यहाँ चाहिँ अहिले दुना टपरी बनाउनको लागि आज दुना टपरी बनाउने कम्पिटिसन चलिरहेको छ, जहाँ आजको कार्यक्रमको उद्घाटन बेनीघाट ओराङ गाउँपालिकाका अध्यक्ष कृष्ण थपलिया विवेकज्यूले चाहिँ आज टपरी नै गाँसेर उद्घाटन गर्दै हुनुहुन्छ। देख्न सक्छौँ धेरै आमाहरू, धेरै होइन अन्टीहरू, दिदीहरू, बहिनीहरू
भएन, साउन आएन नि सर, साउन आएन।
आजको यो होइन यहाँ यताबाट भइरहेछ। आजको यो दुना टपरीको लागि तपाईँ पनि प्रतिस्पर्धी हो?
होइन सर, म
ए होइन, म्याम हुनुहुन्छ।
पाँच चाङ्ला राख्नुहोस्, 1 2 3 गो भनेपछि हात चलाउने।
ल हेर्नुहोस्, 3 गो। ए 1 2 3 हेर्नुहोस्, देख्न सक्छ आमाहरू, बुवाहरूले, आमाहरूले चाहिँ यहाँ अब टपरी बनाउन लाग्दैछन्।
कहाँबाट हेर्ने हो?
अनि यो दुना टपरी कम्पिटिसन छ नि, यो चाहिँ के के गर्नुपर्छ यहाँ चाहिँ?
हजुर, यो दुना टपरी कम्पिटिसनको लागि चाहिँ एउटा टपरी बनाउनु पर्ने हुन्छ जसको र एउटा दुना र एउटा बोता बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ 14वटा हामीले पात दिएका छौँ, सिन्का दिएका छौँ। त्यसले 5 मिनटभित्रमा रेडी गर्नुपर्ने छ।
5 मिनटभित्रमा दुना पनि बनाउनु पर्यो, टपरी बनाउनु पर्यो।
भित्रमा दुना टपरी पनि बनाउनु पर्यो, बोता पनि बनाउनु पर्ने छ।
अनि त्यो बनाए बापत ए अनि यो बनाउने जस्तो यो बनाए बाबत के पाइन्छ?
14वटा पातले फेरि बनाए बापतको फर्स्टको लागि 1500 पुरस्कार रहेको छ, अनि सेकेन्डको लागि 1000 रहेको छ र थर्डको लागि 500 पुरस्कार पनि रहेको छ।
जस्तो यहाँ चाहिँ हाम्रो
जसको राम्रो हुन्छ र जसले छिटो भ्याउनुहुन्छ र राम्रो पनि छ भने उहाँ नै प्रथम हुनुहुन्छ।
पुरस्कार पाए। यो चाहिँ कहाँ कहाँबाट आउनु भएको छ हाम्रो आमाहरू दिदीहरू?
मैले के भने अब हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको छ, 10 मिनट समय दिने भइयो।
हाम्रो चाहिँ यहाँ बेनीघाट, बाहुनटार, ओरबाङ हाम्रै
यहाँ टाइम पनि
यो
अभिभावकहरू हुनुहुन्छ।
हेर्नु
सूचना निकालेर सबैजना आउनु पायो।
हजुर, पाएको हो।
टाइम हेर्नु त, रेडी भएपछि 10 मिनट टाइम सुरु गर्नु है।
पहिले हामीले सूचना जानकारी चिठीहरू सबै दिइसकेका थियौँ।
अनि त्यसपछि हजुरहरूले बनाएर लगेर त्यहाँ लिने मान्छेले दिनुहुन्छ नि त,
जस्तो यो वार्षिक उत्सवमा यो गर्नुको मुख्य कारण चाहिँ के हो?
यो विद्यालय र समुदाय बिचको सम्बन्ध, अभिभावक बिचको सम्बन्ध चाहिँ एकदम नजिक होस्
अनि अगाडिको पनि हुन्छ नि त्यहाँ नम्बर, फर्स्टमा आएको अनि राम्रो भएको जति टाइम भयो नि के भयो र
हस्, धन्यवाद सर।
भन्नको लागि हामीले गरेका छौँ।
यतापट्टि हाम्रो प्रधानाध्यापक सर हुनुहुन्छ।
हजुर त्यहाँ लिने मान्छे हुनुहुन्छ है, टपरीमा लिने मान्छे हुनुहुन्छ, टपरी लिने मान्छे
सर नमस्ते, यता हुनुहुन्छ सर। सर यहाँ आइहाल्नु त। सर नमस्कार,
नमस्कार हजुर,
त्यो कुर्सीमा त्यो टेबलमा लगेर राख्ने,
आरामै हुनुहुन्छ?
एकदम आराम छ।
जस्तो आज विद्यालयको वार्षिक उत्सवमा अवसरमा चाहिँ यो टपरी कार्यक्रम चलिरहेछ नि, यो गर्नुको कारण चाहिँ के हो सर?
त्यहाँ चाहिँ हेर्छ
त्यो चाहिँ अभिभावकलाई प्रोत्साहन गर्न खोजेको हो।
पुगेन भने माग्नु है, सिन्का पुगेन हजुर।
अभिभावकलाई पनि विद्यालयसँग जोड्नको लागि यो गर्दाखेरि चाहिँ अभिभावकहरू जोडिन्छ कि भनेर उहाँहरूको क्षमता पनि हुने भयो, यो कुराहरू विद्यार्थीले पनि सिक्ने भए, हाम्रा परम्परागत कुराहरू भएको हुनाले अभिभावकले यो कार्यक्रम राखेको हो
पात कतिवटा छ, पात बराबर गरौँ,
भनेपछि यो विद्यालयको वार्षिक उत्सवमा
पात बराबर गरौँ है।
वार्षिक उत्सवमा। हजुर
अनि यो के नियमहरू के छन्, कसो छन्, यो पुरस्कारहरू पनि राख्नु भएको?
एकदम।
पाइयो जति
प्रथम पुरस्कार 1500, द्वितीय पुरस्कार 1000 र तृतीय पुरस्कार 500। टपरीको लागि 30वटा सिन्का गाँस्नुपर्छ, बोताको लागि दुनाको लागि 12वटा र बोताको लागि 2टा सिन्का गाँस्नुपर्छ। सबैलाई 14वटा पातहरू र सिन्का दिएको छ।
यो अनौठो कार्यक्रम आयो नि सर, के भनिरहेछ अरूले यहाँ आउने मान्छेहरूले?
होइन, सबै एकदम उत्साहित हुनुहुन्छ, अभिभावकहरू पनि खुसी हुनुहुन्छ,
टाइम हेर्नु है,
खुसी हुनुहुन्छ?
रमाइलो मानिरहनु भएको छ, एकदम खुसी हुनुहुन्छ, रमाइलो मान्नु भएको छ।
सुरु भनेपछि टाइम हेर्नुहोस्, 10 मिनटकोमा आउनेलाई
उहाँहरू नयाँ कार्यक्रममा आयो भन्नु भइरहेको छ, एकदम खुसी हुनुहुन्छ।
ल हस्, धन्यवादहरू। यतिखेर यी हाम्रो हेड सर साहबहरू होइन, पालिका अध्यक्षज्यूहरू चाहिँ अब यो सुरु हुँदैछ है।
उहाँहरू बस्नु त पहिला, उहाँ सुरु हुने बित्तिकै रेडी हुन्छ है। त्यो चाङ्गा चाङ्गा लाउनु त, पात सुन्नुभयो क्या,
यहाँ आमाहरू हेर्नुहोस् कार्यक्रमको लागि यहाँ देखिन्छ आमा एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, 9, 10जना, 11जना, झन्डै 12जना, 1 2 3 4 5 6 7 8 9 10 11 12 13जना सहभागी हुनुहुन्छ आमाहरू।
पात चाङ्गा लाएर सिन्का
यी म्यामहरूले सहयोग गरिरहनु भएको छ। पात पनि पाइसक्नुभयो, त्यो सिन्का पनि पाइसक्नुभयो। ओहो, अब टपरी बुन्दै हुनुहुन्छ?
पात चाङ्गा लाउनुहोस् त, एउटै गर्ने क्या, एउटै एउटै गर्ने, हेर्दाखेरि किन बिग्री गर्नु,
हजुर हजुर,
पहिला बुन्नु भएको भए नि त,
चाङ्गा लाउनुहोस्। तपाईँ दुईजनाबाट एउटा हो र,
अलिअलि।
बुनिरहनु भएको पहिला।
म छैन
ल आज जित्नुपर्छ है। कहाँबाट आउनु भयो?
फेरि दुईजनाबाट छुट्दिनँ होला नि मैले।
यहीँ बेनीघाट।
यहीँ बेनीघाटबाट।
हस् ल,
कसले भनेर आउनुभयो?
बासुदा।
1 2 3। अब हाम्रो अध्यक्षज्यूबाट चाहिँ पात हस्तान्तरण भएर कार्यक्रम उद्घाटन हुन्छ।
ल अब अध्यक्षज्यूले ल यता हुन्छ।
सबैले ताली बजाइदिनुहोस् त।
ल ल अब उद्घाटन भइसकेको छ, देख्न सक्छौँ। अब फर्स्ट हुनुपर्छ। ल सुरु गर्नुहोस्।
ल बस्नुहोस्, होइन थोरै
हो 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 हो, ल थोरै केही कुरा बोल्नुहोस् सर।
ल
धन्यवाद सबैजनालाई यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा चन्द्रोदय माध्यमिक विद्यालय बेनीघाट परिवारलाई विशेष धन्यवाद छ।
यो नि समाइदिनु।
हामी समुदायमा सक्रियता कसरी ल्याउने, जनपरिचालन कसरी गर्ने र त्यो जनपरिचालनले चाहिँ विद्यालय सुधार कसरी हुन्छ भनेर विभिन्न तौर तरिकाहरू अप्नाइरहेका छौँ। त्यो अन्तर्गत आज एकदम खुसी पनि लाग्यो, हरियाणी पनि छ बेनीघाटले। अनि यहीँका चाहिँ अभिभावक आमा भाउजू दिदी काकीहरूलाई टपरी बुन्ने प्रतिस्पर्धा बनाएर यसले दुईटा महत्त्व छ। एउटा सक्रिय सहभागिताको कुरा छ, अर्को हाम्रो रीतिरिवाज परम्परा चलन चल्ती। मलाई आधै हतो लाग्छ दसैँ आउने बेलामा आमाले सालको पालको टपरी बुनेको, भर्ला पालको टपरी बुनेको किन बुने होला भने दसैँमा मासु खान पाइन्छ, बोसो भए मासु हुन्छ, भाँडा भाँडा झ्याउ लाग्छ, टपरी खाइ काइदा हुन्छ भन्थे। अनि अस्ति वर्ष जस्तो लाग्छ सानोमा बेमा तर्न जाँदा ए बुढा भात मुछ मुछ भन्थे बुढापाकाले, टपरीमा भात हाल्थ्यो, तुक्लुङमा जुन के थिए त्यो टपरीबाटै चुइने झोल जनबाट झोल आएको। अहिले त रीतिरिवाज हरायो, परम्परा हरायो भनेर यो परम्परा रीतिरिवाजलाई हाम्रो इतिहासलाई पनि जोगाउने कार्यक्रम हो। यो कार्यक्रम राख्नुभएकोमा तपाईँहरू सबै सहभागीहरूलाई विशेष धन्यवाद छ। विशेष तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबै यो सहभागी हुने सबैजना पहिलो हुनुहुन्छ अहिले आशा लिएको छु। सहभागी नहुने पहिलो हुनु नै भएन। तपाईँ जति पनि सहभागी हुन्छ तपाईँहरू सबै पहिलो हुनुहुन्छ। यो प्रक्रियामा फर्स्ट सेकेन्ड दोस्रो तेस्रो चौथो भए पनि सहभागी भएपछि पहिलो हो र तपाईँहरूको सबैको उज्जवल भविष्य कामना गर्दै तपाईँहरू सबैलाई हार्दिक बधाई दिँदै विशेष गरिकन बेनीघाटको यो चन्द्रोदय माध्यमिक विद्यालय परिवारलाई विशेष धन्यवाद व्यक्त गर्दै र सँगै भोलि हुने 2022 साल माघको 9 गते बेनीघाट गाउँपालिकाभित्रको वडा नम्बर 5 को चन्द्रोदय माध्यमिक विद्यालय बेनीघाटको स्वर्ण जयन्ती छ। स्वर्ण जयन्तीको शुभ सन्ध्यामा तयारीमा यत्रो भव्य काम भइरहेका छ र मेरो आवाज सुनेर बस्नुभएका तमाम बेनीघाट गाउँवासी जनसमुदायलाई भोलि आएर बेनीघाट चन्द्रोदय माध्यमिक विद्यालय बेनीघाटको 50औं वर्षको स्वर्ण जयन्तीलाई सफल र भव्य रूपले सम्पन्न गर्न निमित्त सहयोग गरिदिनु हुन, आर्थिक हिसाबले, नैतिक हिसाबले, सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले र सहभागी हिसाबले पनि सहयोग गरिदिनु हुन र तपाईँहरू सबैसँग फेरि पनि भोलि 11 बजे प्राङ्गणमा भेट्ने प्रतिबद्धतासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
ल दर्शक महानुभावहरू, यतिखेर पालिकाज्यूको अध्यक्षज्यूले राखिसक्नु भएको छ। अब कम्पिटिसन हुँदैछ, तयारी हुँदैछ, देख्न सक्छौँ। हेर्नुहोस् यतापट्टि तयारी भइरहेको छ। अब कसले जित्ला हेरौँ। ओहो, अब सुरु हुन लाग्दैछ, हेरौँ। अब तयारी हुँदैछ, देख्न सक्छौँ। दर्शक महानुभावहरू, अब तयारी हुँदैछ। आमा पनि आइपुग्नु भयो। ल आमा नमस्कार। ल आउनु आउनु आउनु, हजुरको खाँचो छ यहाँ होइन? ल टपरी बुन्न पर्यो, बुन्ने आमा आइसक्नुभयो। ल
आमा नमस्कार, भर्खरै हजुर सहभागी हुने होइन?
ल
पाएन।
एकछिन नबजाउनु है, पर्दैन पर्दैन पर्दैन। ल आमा त सिनियर भइगयो नि, आमाले त हेर्ने हो, मूल्याङ्कन गर्ने, कसले कस्तो गर्छ मूल्याङ्कन गर्ने आमाले। ल मूल्याङ्कन गर्ने है आमा। ल तयारी हुँदैछ, देख्न सक्छौँ दर्शक महानुभावहरू, यहाँ धेरै हुनुहुन्छ आमाहरू। आज बेनीघाट ओराङ गाउँपालिका वडा नम्बर यो 5 को यो चन्द्रोदय माध्यमिक विद्यालयको 50औँ वार्षिक उत्सवको स्वर्ण जयन्तीको अवसरमा यहाँ तयारी हुँदैछ, देख्न सक्छौँ।
माइयो होइन, माइयो होइन,
होइन होइन,
ए हेर्नु कति समय कति हेरेन भयो, त्यो त केही भएन।
मूल्याङ्कन गर्ने हो, सुरु गर्न लाग्नु बोल,
सुरु भयो, सुरु भन्यो सबैजना तयारी हुनुहुन्छ?
तयारी हुनुहुन्छ? ल ल, 2 3 रेडी, सुरु भयो। देख्न सक्छौँ दर्शक महानुभावहरू, देख्न सक्छौँ यहाँ भट्टाभट सुरु गरिरहनु भएको छ दिदीले। ओहो ल, दुईवटा पाता सुरु भइसक्यो है। ओहो सुरु भयो। सर हामीले कतिवटा पात दिएको छौँ?
हामीले 14वटा
14वटा पात दिएको छौँ। सिन्का कतिवटा दिएको छौँ?
सिङ्का त इच्छा अनुसारको हो, पाइयो।
इच्छा अनुसार जति पनि पाइयो। ए यो उमेर समूहहरू केही तोकेको छ छैन?
छैन छैन छैन, खुल्ला खुल्ला खुल्ला, एकदम खुल्ला छ।
जो पनि सहभागी हुन पायो। ल अनौठो कार्यक्रम हुँदैछ। ल हेर्नुहोस् आनन्दले। ल ल हेर्नुहोस् आमाहरूले भट्टाभट गरिरहनु भएको छ। ल हाम्रो आमा, अर्को बहिनी त पनि आमा हेरिरहनु भएको छ नि, कस्तो लागिरहेको छ हेर्नु त, आमाहरूले दुना टपरी गाँसिरहनु भएको छ।
हजुर हेरिरहेको छु यो हाम्रो राम्रो कुरा हो, पुरानो संस्कृति कीर्ति फैलाउनु, संस्कृति नमाख्नु भन्छन्, संस्कृतिलाई जोगाउनु, परम्परा। अहिले यो मिसिन सिसिन भन्न थालेका छन्, त्योभन्दा हातको कला नै राम्रो छ। बरु दुन अलि राम्रो भएन है यो चाहिँ।
है। अनि जस्तो आमाहरूले कहिलेदेखि थाल्नु भएको थियो टपरी बुन्नलाई सानोमा?
ए हामी त हुर्किएपछि राम्रोसँग कसेर लाउने, पूजा भाँडा टल्काउने, अनि घर कसेर गर्ने, टपरी लाउने, बत्ती काट्ने, रोटी बनाउन राम्रो नरम बनाउने, मिठो बनाउने, त्यस्तो सिकाउनुहुन्थ्यो पहिला।
पहिला? ए अहिले बिर्सिनु भएको छैन,
अहिले केही पनि बिर्सिया छैन, अलिकति कमी भएको चाहिँ पढाइमा हो, अरू सबै पर्फेक्ट छौँ हामी।
सबै लाउन सक्नुहुन्छ। अनि तर अहिले हरायो नि होइन यो चलन, अब विवाहमा जम्मै प्लेट र थाल आए।
हरायो किन त्यो अलि भएन। यसमा यो अर्गानिक सामान हो, यो भने अर्गानिक हो।
अरे हो, यसले चाहिँ के रहेछ भने खासमा पहिला पहिला यो बोसो भए मासुलाई भाँडामा त सहिलो हुन्थ्यो नि।
भाँडामा त सहिलो हुन्थ्यो, धेरै सहिलो हुन्थ्यो,
हो। ल अहिले यो स्कुलले यस्तो कार्यक्रम गरेन त कस्तो लाग्यो यो त?
एकदम राम्रो। 50 वर्ष पुगेको स्वर्ण महोत्सव हो यो।
हो, स्वर्ण महोत्सवमा यसरी चाहिँ होइन सबै अभिभावकलाई बोलाएर यसरी टपरी कम्पिटिसन गरेर
बोलाएर सबैलाई सम्मान दिएर पुरानो अलिअलि काम गर्नेलाई पनि जोडजाम बनाएर योगदान दिने पनि हुनुहुन्छ धेरै, सबैलाई जोडेर
यस्तो काम त अरूले नि गर्नु पर्यो होइन, सबैले सिक्नु पर्यो,
सबैले सिक्नु पर्यो। सबै ठाउँमा हराउन दिनु भएन, काम गर्नेलाई प्रोत्साहन दिनु पर्यो, नगर्नेलाई नि सल्लाह र हौसला दिनु पर्यो, राम्रो काम गर्न मन लाग्ने बनाउनु पर्यो, त्यस्तो हो नि त।
यसलाई हराउन दिनु भएन। हो, त्यसको लागि स्कुललाई धेरै धेरै धन्यवाद अनि शुभकामना पनि दिनु स्कुललाई।
धेरै धेरै धन्यवाद मेरो लागि, शुभकामना, धेरै शुभकामना। यो स्वर्ण महोत्सव पनि पुरा होस्, राम्रो सफल होस्, अनि विद्यामा यो एसएलसीमा पनि धेरैजनाको नम्बर ल्याओस्, भाइ बहिनीको राम्रो गरून्, शिक्षा नै ठुलो हो, सरस्वती माताले रक्षा गरून्। दयाको खानी शिक्षा, दयाको सागर शिक्षाको खानी, अनि कोटी नमस्कार सरस्वती भगवानी पनि भन्न चाहन्छु।
ल हस्, धन्यवाद आमालाई धेरै धेरै धन्यवाद। ल हेर्नु होला है आमा कसले कस्तो गरेर है, सबै हेर्नु होला। ल देख्न सक्छौँ हाम्रो सिउरिनटारबाट आमाहरू आउनु भएको छ यहाँ आज कम्पिटिसनमा। ए ल पात आइरहनु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो भाउजूले गरिरहनु भएको छ, यहाँ हाम्रो भाउजू, अर्को भाउजू। ल ओहो, यहाँ हाम्रो दिदी भाउजूले गरिरहनु भएको छ, कम्पिटिसन चलिरहेको छ। अब हेरौँ अन्तिममा कहिले बाजी मार्ला। अहो ल हेर्नुहोस् टपरी लाउने काम चलिरहेको छ। यता आमाले भ्याउनु लागिसक्यो है। ओ यो हो नि त लाइन। ल पक्कै ल यहाँ दिदीले ल्याउनु पर्दैन। ओहो ओहो ओहो, दुना पनि भ्याउनु ठाउँ के के भ्याउनु भयो? दुना नि भ्याउनु, टपरी नि भ्यायो। कतिवटा दुना कतिवटा टपरी?
एउटा टपारी, एउटा दुना, एउटा टपारी।
ए सबै सिङ्गा भ्याउनु भयो। ल हेर्नुहोस् यति चिटिक्क बनाएर ल्याउनु भएको छ। ल हेर्नुहोस् है आमाले ल भ्याउनु भयो। ल जित्ने भयो तपाईँहरूले त। ल चाँडै भ्याउनु भयो। के नाम तपाईँको?
सानो पन्था।
सानो पन्त दिदीले चाहिँ यहाँ ल्याउनु भइसकेको छ है। ल हेर्दा हेर्दा पारी सिउरेन्टारबाट आउनु भएको।
पारी हो हजुर, धेरै पर्खिनु हुँदैछ।
कति मिनटमा भ्याउनु भयो? 3 मिनट 31 सेकेन्डमा भ्याउनु भयो दुना र टपरी
राम्रो नराम्रोको मूल्याङ्कन छैन नि।
छ। अहिले आमाले गर्दै गर्नु होला अहिले के भयो? आमा हुनुहुन्छ नि यहाँ। ल अब अर्को को होला त यहाँ तयारी भ्याउनु लागिसक्नुभयो। हाम्रो अर्को आमाले नि भ्याउनु भयो। ल ल ल ल ल ल ल अर्को झन्न यहाँ अर्को पार्टी दिदीले भ्याउनु भइहाल्यो नि।
पहिलो दोस्रो दोस्रो उहाँ दिनुभयो, तेस्रो दिनुभयो। ओहो, भ्याइसक्नुभयो, भ्याइसक्नुभयो, भ्याए भ्याए। तपाईँले दोस्रो पनि भ्याउनु भयो। तपाईँ नाम के?
मुइया कुमाल हो।
मुया कुमार हो? ए भ्याउनु भयो, दोस्रो भयो।
म दोस्रो भएँ।
तपाईँ पहिलो।
हजुर।
अब यहाँ आमाहरूले गर्दै हुनुहुन्छ, भ्याउनुहुन्छ बिस्तारै बिस्तारै। ल फटाफट फटाफट बनाउँदै हुनुहुन्छ। मुइया कुमाल दोस्रो हो। नाम टिप्नु पऱ्यो नि होइन आमा? ल अर्को हाम्रो दिदीले ल्याउनु भयो, आमाले ल्याउनु भयो। ल ओहो, टङ्कमाया श्रेष्ठ।
यहाँ नाम लेख्नु न, यहाँ टङ्कमाया।
ए सानो माया कति छ? सानो
ल एकछिन चुप लाग्नु है। यताबाट आउनु भएको छ 2 नम्बरको मनकुमारी, 3 नम्बरमा मुइया कुमार। दोस्रो हो, दोस्रो कहाँ मुइया कुमारले फर्स्ट मैले भनेर होइन। मुइया 4 नम्बरको,
4 नम्बरको सीता, 4 नम्बरको सीता श्रेष्ठ
ए 4 नम्बरको सीता श्रेष्ठ हो है।
हो।
अब सुन है, अब यहाँ सीता 5 नम्बरको टङ्क हो।
ए हो, ल दशमाहरू यहाँ भइरहेको छ टपरी। आज दुना टपरी बनाउने कम्पिटिसन, एउटा टपरी दुईवटा दुना हो। तर त्यहाँ नाम नभनाले गर्दाखेरि तेस्रो पर्नु भएछ। ल देख्न सक्छौँ।
सेलोलाई हटाएको ल।
थोरै अध्यक्ष कुरा राख्नु। नमस्कार।
नमस्कार।
भनेपछि आज हजुरको व्यवस्थापन समितिको अध्यक्ष हुन्छ नि स्कुलको, भनेपछि यो के सोचले चाहिँ यो आज अभिभावकहरूलाई यस्तो दुना टपरी राख्नुभएको?
यो चाहिँ के भन्दा हाम्रो पुरानो परम्परा रीतिरिवाजको परम्परालाई नाश नहोस् भनेर हामीले यो विद्यालयको अभिभावकहरूलाई बोलाएर यो एउटा कला एउटा संस्कृतिलाई जोगाउनको लागि कम्तीमा पनि हामीले विद्यालयमा विद्यार्थीलाई पढाउँछौँ भने अभिभावकलाई पनि हामीले एउटा कला संस्कृति कसरी जगेर्ना गर्न सकिन्छ, यो दुना टपरी गाँसेर उहाँहरूको प्रतिभालाई उजागर गर्ने कामको लागि चाहिँ हामीले यो विद्यालयको अभिभावकहरूलाई बोलाएर हामीले यो कार्यक्रम राखेका छौँ।
भनेपछि यसले यो कार्यक्रमले नि केही न केही विद्यार्थीले सिक्छ पनि छैन होइन?
विद्यार्थीले पनि सिक्छ, अभिभावकहरूले पनि यो पुरानो परम्परालाई कसरी जगेर्ना गर्नुपर्छ भन्ने कारणको सम्पूर्ण मेसेज जाओस् भनेर हामीले मेसेजको लागि पनि यो कार्यक्रममा आयोजना गरेको
ल आम अभिभावकलाई के भन्नु चाहनुहुन्छ यो?
होइन। आम अभिभावक जो जो सहभागी हुनुभयो उहाँहरूलाई शुभकामना दिन्छु। सहभागी नहुने अभिभावकहरूलाई पनि भोलिको कार्यक्रममा आएर अरू कार्यक्रममा सहभागी भइदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। अध्यक्ष महानुभावहरू, हाम्रो व्यवस्थापन समितिका अध्यक्ष जो हुनुहुन्थ्यो उहाँकै पहलमा यो यत्रो विधि कार्यक्रमहरू भइरहेका छन्। विभिन्न कार्यक्रमहरू वार्षिक उत्सवमा अवसरमा चाहिँ यसरी विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ। अभिभावकहरूलाई बोलाएर चाहिँ आज होइन टपरी दुना बनाउनुदेखि लिएर यस्ता कम्पिटिसनहरूले पक्कै पनि एउटा नौलो खाले कार्यक्रम छ। यो नौलो खाले कार्यक्रम जस हरेक स्कुलले हरेक सङ्घ संस्थाले सिक्नुपर्ने कार्यक्रम छ। पक्कै पनि यति भन्दै म लगायत सम्पूर्ण हाम्रो टिमलाई बिदा दिनुहोस्। अब फेरि भोलिको स्कुलको लाइभमा जोडिने बाचा गर्दा अहिले बिदा चाहन्छु। नमस्ते।
के के हेर्नुभयो भनेर यहाँहरूलाई जिज्ञासा लाग्यो होला। हामीले पात छुटायो कि छुटाएन भनेर हेऱ्यौँ, सिन्का हेऱ्यौँ, समय हेऱ्यौँ, अनि त्यसको बनोट सुन्दरता हेऱ्यौँ। त्यति हेर्दाखेरि नतिजा आउँदैछ। हजुरहरू यता सुन्नु होला है, तुलसी भाउजू, ल यता सुन्नु है।
यता हेर्नु, यता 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 हेर्नु, यता
तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ बेनीघाट गण्डकी गाउँपालिका वडा नम्बर 8 सेउरेनी टारमा अवस्थित चण्डेश्वरी आमा समूहबाट प्रतिस्पर्धामा आउनुभएकी सुरा विश्वनाथ,
अगाडि आइदिनु, अगाडि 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 आइदिनु, अगाडि अगाडि आइदिनु, यहाँ यहाँ बस्नु, यहाँ यता बस्नु, यता
उहाँलाई हार्दिक बधाई छ। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ बेनीघाट लोराङ गाउँपालिका वडा नम्बर 5 स्थित सुन्दरदीप महिला समूहबाट सहभागी हुन आउनुभएकी हाम्रो अभिभावकज्यू सावित्रा कँडेल,
ल आउनुहोस्,
यहाँलाई पनि हार्दिक बधाई छ।
अगाडि आउनुहोस्, अगाडि आउनुहोस्।
त्यसै गरी यस्तो राम्रो प्रतिस्पर्धामा सहभागी हुनुभएको छ सुन्दरदीप महिला समूहबाट नै। प्रथम स्थान हासिल गर्नुहुने हाम्रो अभिभावक हुनुहुन्छ मिन कुमारी कँडेल। मिन कुमारी कँडेल आजको टपरी बुनाई, दुना बुनाई र बोता बुनाई कार्यक्रममा प्रथम हुनुभएको छ। उहाँको सिपलाई, उहाँको छिटोपनलाई हामीले पनि अनुसरण गर्नुपर्नेछ। उहाँ एकदमै सक्रिय जुझारु हुनुहुँदो रहेछ।
आउँदै हुनुहुन्छ।
मिन कुमारी कँडेल, मिन कुमारी कँडेल आउनुहोस्।
यहाँ पनि स्थानीयवासी भनेर हामीले फर्स्ट बनाएको होइन, सिप र कलालाई जाँचे हो।
यहाँ सिप हेरिएको छ, कला हेरिएको छ, छिटो हेरिएको छ। यहाँलाई पनि हार्दिक बधाई छ।
त्यहाँ गएर बस्नु, अहिले म त्यहाँ आउँछु, त्यहाँ बस्नु,
यो होइन होइन, यो पनि अहिले पछि पुग्ने।
लिएर जानु। हो
ल हामीले
ल्याउनु ल्याउनु, फोटो खिच्छु म।
यो ऐतिहासिक क्षण, यो स्कुल स्थापना भएको 50 वर्ष पुगिरहेको वर्ष, 50 वर्ष
ल दोस्रो हो, तेस्रो। ल
चन्द्रोदय माध्यमिक परिवार यो कार्यक्रमप्रति एकदमै उत्साहित छ।
सेकेन्डको पाउनु हो। ल फोटो खिचौँ पहिला। ल आमा यता हेर्नु, सबैजना यता हेर्नु त। होइन रे, ल एकछिन लिएर यता हेर्नु आमा, यता हेर्नु आमा। ल आमा प्रथम हुनु भएन आमा?
हो, मेनकुमारी कँडेल।
हजुरको नाम के हो?
बालापनको मेरो भन्ने गीतमा आफ्नो कला प्रदर्शन गर्न तयार हुनुहुने
कति वर्ष पुग्नुभयो?
68।
68 वर्ष पुग्नुभयो
भाइ बहिनीहरू
68।
भनेपछि आज पहिलो हुनुभयो।
रसिका उप्रेती, सुमिता चेपाङ, शर्मिला चेपाङ र
हजुरको नाम? हजुरको नाम के हो?
सावित्रा कँडेल।
कति वर्ष पुग्नुभयो?
57।
57 हुनुभयो। आज दोस्रो हुनुभयो टपरी बुनाइमा होइन? हजुरको नाम?
सुधा बिसुराल।
हजुरको कति वर्ष पुग्नुभयो?
37 वर्ष।
कहाँबाट आउनु भएको?
बेनीघाट गण्डकी गाउँपालिका वडा नम्बर 8।
बेनी गण्डकी गाउँपालिका 8 सिउरेन्टारबाट आउनुभयो। आज तेस्रो हुनुभयो है। ल उहाँहरूको आज टपरी बुनाइमा पहिलो, दोस्रो, तेस्रो हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ। ल ल